नमस्कार। आज मार्च 3 तारिक मङ्गलबार। बजार आज 1.44% अर्थात् 38.52ले बढेको छ र नेप्से इन्डेक्स 2712.49मा उक्लेको छ। अब यो वृद्धि कस्तो छ त? बुलिसवाला नै वृद्धि हो कि या लगातार गिरिराखेको बजारमा एउटा सामान्य करेक्सन मात्रै हो त? केही दिनदेखि बजार हरियालीकै यात्रामा छ। आजको वृद्धि र रिसेन्ट टाइमको वृद्धिलाई पनि निहाल्नेछु। डेली एक्टिभिटिज अनि टेक्निकल एनालिसिस, अहिलेको यो चुनावी माहौल, त्यसपछि अमेरिका इरान युद्ध, यी सबै पक्षलाई समेट्दै बजार माथितिर जाने सम्भावना अनि त्यसपछि हामीले अहिले पोर्टफोलियोमा कुन एक्सन लिँदा ठिक हुन्छ भन्ने जस्ता कुराको केही कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा डेली एक्टिभिटिजलाई नै निहालौँ। 6 अर्ब 23 करोडको कारोबार भएको छ। 1 करोड 51 लाख कित्ताको आज कारोबार भयो। आज प्रि ओपनमै बजार चाहिँ राम्रो अङ्कले बढेको थियो। लगत्तै यो 10 मिनटभित्र चाहिँ बजार घट्यो, जस्ता तस्तै भयो। त्यसपछि बजार रिकभर हुँदै बजार करिब 1:30 बजेपछि चाहिँ एउटा राम्रो हाइट हासिल गरेको चाहिँ देख्न सकिन्छ। 254वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 6वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आजको टप गेनरहरू हेर्नुहुन्छ भने एसएबिबिएल, पिएमएचपिएल, आरएसएमएल, एमएससिएल र एलबिएस। टप लुजर्समा एसपिएल अनि यो डिभेन्चर छ र म्युचुअल फन्डहरू छ। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज हाइड्रो पावरमा 2% भन्दा बढीको वृद्धि छ। अरू ज्यादातर सेक्टरमा 1% भन्दा बढीकै वृद्धि छ। आज ट्रेडिङ इन्डेक्स भने रातो रह्यो। 329वटा स्क्रिप्सको कारोबार हुँदा 61,000 ट्रान्जेक्सन भयो। 45 खर्ब 63 अर्बको मार्केट क्यापिटलाइजेसन, 15 खर्ब 57 अर्बको जनरल पब्लिकको पोर्टफोलियो चाहिँ अहिले बजारमा कायम छ। यो भयो आजको बजारको डेली गतिविधि, हैन, के के भयो भन्ने कुरा मात्रै। अब हामी टेक्निकल एनालिसिसतिर लाग्छौँ। आजको क्यान्डल केही लोवर प्राइस रिजेक्टवाला क्यान्डल छ। हिजो पनि लोवर प्राइस रिजेक्टवाला क्यान्डल बनेको थियो। बजार बढ्दै जाँदाखेरि चाहिँ केही सेलिङ प्रेसर सुरुमा देखिएको, पछि रिकभर भयो भन्ने अर्थले यो क्यान्डललाई लिनुपर्छ। बजारमा क्यान्डलको हिसाबले त्यस्तो लामो धागो अनि नेगेटिभ एनालिसिस गर्न पर्ने नै टाइपको चाहिँ त्यस्तो छैन, होइन। अनि भोल्युम 3 दिनदेखि निरन्तर बढिराखेको अवस्था छ। यो आफैमा सकारात्मक कुरा भइगयो भनेपछि क्यान्डल र भोल्युमको हिसाबले बजारमा सकारात्मक कुरा नै गर्न मिल्यो है। अब यो वृद्धिको टार्गेट कहाँ होला त, कहाँसम्म जान सक्छ त यो वृद्धि भन्ने कुरा हेर्ने हो भने चाहिँ बजारले यसरी हायर हाई बनाइराखेको छ अनि लो पोइन्टहरू पनि माथि माथि सरिराखेको छ, होइन। अब अहिलेलाई चाहिँ यो ट्रेन्ड लाइनले दुईटा टच गर्दैन, यो ट्रेन्ड लाइन चाहिँ एकदम बन्छ, यो एक्सपान्डिङ टाइपको प्याटर्न बनेको छ, होइन। अब यहाँबाट यही प्याटर्न फलो गर्छ भने बजारको चाहिँ आगामी यात्रा हुनसक्छ। 2861सम्मको चाहिँ हामी आकलन गर्न सक्छौँ, होइन। सामान्य सामान्य करेक्सन पश्चात यो एउटा इनिसियल प्रिडिक्सन भयो। अब अहिले बजारमा वृद्धि टिकेन, यो वृद्धि त एउटा चुनावी माहौलको सामान्य परिणाम मात्रै हो भनेर यदि एनालिसिस हुन्छ भने र त्यो कुरालाई प्राइसले भ्यालिडेसन तपाईँ खोज्नुहुन्छ भने हामीले अब लोवर ब्रेकआउट नै कुर्नुपर्ने हुन्छ। बजारले यो भनौँ न 2629लाई ब्रेक गरेर तल नगएसम्म चाहिँ हामी एउटा यो एरिया अफ भ्यालुको दृष्टिकोणबाट बजार डिमान्ड जोनमा छ, अब सप्लाई जोन यतातिर छ भन्ने एनालिसिसमा हामी रहन सक्छौँ। त्यही भएर अबको स्टप लस भनेको यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट मात्रै हो है। यो 4 दिनको वृद्धिले बजारलाई दिएको उपलब्धि भनेको हाम्रो स्टप लस अबको नयाँ प्राप्त गरेका छौँ। हामीले यो ग्यापको एनालिसिस धेरै गऱ्यौँ, होइन। अब चाहिँ हामी यो ग्यापलाई तोडेर तल गएको थियो केही समय, तर फेरि अपरतिरै बजार चाहिँ लम्किएको छ। त्यो एकचोटि ग्याप पनि हेरौँ है। ग्यापको आज अप्पर ब्रेकआउट भएको हुनुपर्छ।
पक्का पनि यहाँबाट ल यो ग्यापको चाहिँ अप्पर ब्रेकआउट भएको छ। मैले रिसेन्टली पनि यही एनालिसिस गरे हो। म यो ग्यापको अप्पर ब्रेकआउट कुरिरहेको छु। पहिला बजार यो बिलो हुँदा पनि अप्पर ब्रेकआउट नै कुर्या हो, तर बजार नटिकिकन फेरि लोवर ब्रेकआउट भयो होइन। पछिल्लो 1-1.5 वर्षदेखि हामीले खेपिराखेको कुरा पनि यही हो। अप्पर ब्रेकआउट हुन्छ, टिकिराखेको छैन, लोवर ब्रेकआउट हुन्छ, टिकिराखेको छैन। यो अप्पर ब्रेकआउट टिक्छ कि टिक्दैन त? अब हामी ब्रेक गर्यो, एउटा उपलब्धि भयो। अब यसैलाई सपोर्टको रूपमा अगाडि बढाउँदै गऱ्यो भने चाहिँ हामी टिकेको यो अप्पर ब्रेकआउट भ्यालिड भएको भनेर चाहिँ हामी बुझ्नेछौँ। अब 5 दिनपछि बजार खुल्छ होइन। आज फागुन 19 गते मङ्गलबार खुल्यो, बजार बढेर पनि बन्द भयो। अब केही दिन बजार बिदा छ। अब फागुन 25 गते सोमबार मात्रै सेयर बजार खुल्छ। यो जानकारी यहाँहरूलाई दिउँ। अब 5 दिनको बिचमा हामीलाई धेरै इन्फर्मेसन पनि प्राप्त हुन्छ। हामीलाई 5 गते राति 6 गते त ज्यादातर ठाउँको बेसिक मतगणना पनि हामीले पाइसक्छौँ होइन। त्यसपछि बजारमा नयाँ न्युज आउला, सरकार कस्तो बन्छ भनेर रूपरेखा देखेला। त्यसपछि बजारमा अझै हामी प्रेडिक्टेबल हुन चाहिँ सक्छौँ है। ल, अनि आजको वृद्धिको एउटा क्यारेक्टर चाहिँ अब आज अन्तिम दिन होइन, अब T+2 हो, कारोबार दिन भनेको त T+2 हो नि त। त्यही भएर अब आज बेचेपछि ब्याङ्क खुल्दैन, ब्रोकर खुल्दैन भनेपछि पैसा पाउने चान्सेस छैन। त्यही भएर जसलाई बेच्न पर्ने थियो अघिल्ला दिनहरूमै बेच्ने काम भयो जस्तो लाग्छ होइन। त्यही भएर अब आज हिजो होइन, यो 2 दिन बेचेर खासै पैसा पाइँदैन के। T+2 त सेटलमेन्ट हो के, त्यो बेचेको पाउन त अझै लाग्छ नि त। त्यो भएर बेचेको यदि अर्जेन्ट पैसाको लागि चाहिँ यहीँ चाहिँ तपाईँको बिक्री भयो कि जस्तो लाग्छ मलाई होइन। त्यही भएर यहाँ भएको 3-4 दिनदेखि भएको वृद्धिमा चाहिँ पैसा नपाउने चान्सेस हाई हुने भएको हुनाले पनि यो वृद्धिलाई अलिकति मलजल गर्यो कि जस्तो मलाई लाग्छ। अब चुनावकै कुरा गरौँ होइन। चुनाव र सेयर बजार बिचको सम्बन्ध कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा मैले सर्ट भिडियो बनाएर पनि यहाँहरू समक्ष अपलोड गरिसकेको छ। हिजोको भिडियोमा पनि यो कुरा भनिसकेको छ। आज पनि अलिकति चाहिँ तपाईँहरू समक्ष यो कुरा बोल्छु। हङ पार्लियामेन्टको सम्भावना अब अलिकति ज्यादातर देख्छु निर्वाचनपछि। सेयर बजार आफ्नो हिसाबले नै चल्छ। त्यस्तो सेयर बजारमा डराउनै पर्ने सिचुएसन चुनावकै कारणले गर्दा आउँदैन। इभन हङ पार्लियामेन्टको सम्भावना देख्दा देख्दै पनि मैले यो कुरा भनेको, यदि हङ पार्लियामेन्ट र सेयर बजार बिचमा नेगेटिभ सम्बन्ध छ भनेर चाहिँ तपाईँ यहाँको विश्लेषण गर्नुहुन्छ भने हो, अब त्यो हिसाबले होइन अस्थिर राजनीतिको शिकार फेरि पनि देश हुन्छ कि भन्ने मेरो व्यक्तिगत विचार मैले राखिसकेको छ होइन। त्यसपछि तर बजारलाई चाहिँ त्यसले ठुलो इफेक्ट गर्दैन। किन गर्दैन भने बजारमा अहिले इरान अमेरिका युद्ध भइरहेछ, उम्मेदवारहरूलाई चुनावको चटारो छ, ट्रेडरलाई के को चटारो छ त? ट्रेडरलाई चटारो छ, स्टप लस हिट हुन्छ कि टार्गेट हिट भयो कि टाइपको। भनेपछि सेयर बजारमा धेरै कुराका बावजुद सेयर बजार लगानीकर्ताहरू ट्रेडरहरूको लागि चाहिँ एउटा आफ्नो पैसा फसेको ठाउँ ज्यादा इम्पोर्टेन्ट हुन्छ। त्यही भएर यो आफ्नो रफ्तारमा ज्यादातर चल्छ है। अनि अर्को कुरा चाहिँ अब युद्धको कुरा गरौँ चुनावपछि होइन। आशा छ कि मैले चुनावको विषयमा भन्न खोजेको कुरा बुझ्नुभयो। राजनीतिक स्थिरता, चुनाव हुनु आफैमा सकारात्मक कुरा हो, तर जबरजस्ती त्यो बुलिसै हुनको लागि हामीले चुनाव चुनाव भनिरहनु पर्दैन, यति भन्न खोज्या हो। आफ्नो हिसाबले सेयर बजार बुलिस चल्दैछ भने बुलिस कन्टिन्यू हुने चान्सेस, बेरिस चल्दैछ भने बेरिस कन्टिन्यू हुने चान्सेस, अनि सेन्टिमेन्टल हिसाबले केही समय त्यो फ्लक्चुएसन हुनु स्वाभाविक हो। अब युद्धको कुरा चाहिँ अलि नेगेटिभ नै छ, किनभने खाडी क्षेत्रमा समस्या हुनु भनेको डाइरेक्ट रेमिटेन्स फ्लोमा असर गर्नु हो। यसले फरेन करेन्सीदेखि लिएर अरू धेरै कुरालाई प्रभाव पार्न सक्छ। रोजगारी गुमेपछि यसै पनि कति लगानीकर्ता हुनुहुन्छ जो मध्यपूर्वमा हुनुहुन्छ, जो सेयर बजारमा हुनुहुन्छ होइन। यहाँको चाहिँ 100 जना स्टुडेन्टहरूको टिएमएस र एउटा विदेशमा बसेको नेपालीको टिएमएसमा ज्यादा टर्नओभर कहाँको हुन्छ, अब तपाईँहरूले बुझिहाल्नुभयो होइन। भन्न खोजेको चाहिँ डाइरेक्टली पनि त्यहाँको रोजगारी गयो भने राष्ट्रलाई पनि, इभन त्यहीँका नेपालीहरूको पनि होइन खरिद क्षमता कमजोर हुनसक्छ। त्यो एउटा अब युद्ध छिटै रोकियोस्, यो हाम्रो हातमा पनि छैन। नेपाल सरकारको नेपालीको हातमा के छ भन्दा चाँडोभन्दा चाँडो रेस्क्यु गर्ने आफ्नो नागरिकलाई, त्यो सरकार भएको नाताले त्यो दायित्व हो। त्योभन्दा बाहेक अब अरू कुराहरू हाम्रो हातमा छैन। ल, बजारको मोटामोटी विश्लेषण यही नै हो। मैले यति नै भन्दै आजको यो भिडियोलाई टुङ्ग्याएँ। 5 दिनसम्म सुरक्षित रहनुहोला, चुनावी माहौल छ, आफ्नो जिउ धनको सुरक्षालाई पहिलो प्राथमिकता राख्नुहोला। भोट कसैको कर दबाब मा नभइकन चाहिँ एउटा आफ्नो स्वविवेक विवेक पुर्याएर गर्नुहोला, किनकि तपाईँको भोटले, तपाईँले भोट दिएको मान्छेले भोलि गलत गर्यो भने कहीँ न कहीँ तपाईँलाई चाहिँ लाग्छ कि मैले मेरो भोटले पनि केही नराम्रो कुरा हुनलाई चाहिँ योगदान गर्यो भनेर। त्यो भएको हुनाले केही विश्लेषणात्मक पनि बन्नुहोला कसैको। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।